नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा एमालेको आजदेखि सुरु महाधिवेशनका विषयमा छलफल गर्नका लागि दुईजना नेतालाई कार्यक्रममा निम्त्याएको छु। तर पहिलो खण्डमा मसँग हुनुहुन्छ पूर्व सांसद एवं केन्द्रीय सदस्य रविन कोइराला र दोस्रो खण्डमा हुनुहुनेछ अर्का केन्द्रीय सदस्य रविन्द्र अधिकारी। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे यहाँले हाम्रो फेसबुक पेजमा लाइभ भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न या जिज्ञासा टाइप गर्न सक्नुहुनेछ, त्यो हामी राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजदेखि सुरु हुँदैछ र महाधिवेशनको उद्घाटन चाहिँ भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा आज बिहान 11 बजे हुने एमाले जनाएको छ। बन्द सत्र भने भ्रिकुटी मण्डपमा हुने बताइएको छ। र यो 11औं महाधिवेशन मार्फत एमालेका 2250 बढी प्रतिनिधिले 5 वर्षका लागि पार्टीको नेतृत्व चयन गर्नेछन्। यही विषयमा छलफल गर्न अहिले मसँग हुनुहुन्छ एमाले नेता रविन कोइराला। रविनजी नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अब यहाँहरू त उत्सवमा हुनुहुन्छ होइन, पार्टीको 5-5 वर्षमा हुनुपर्ने यो जुन महाधिवेशन छ यसपालि चाहिँ समय अगावै आएको छ। महाधिवेशनका लागि दौडधुप पनि निकै भइराखेको होला। यो 11औं महाधिवेशन हुँदैछ। यो 11औं महाधिवेशन पछाडि चाहिँ नेकपा एमालेका कार्यकर्ताहरूले पार्टी कस्तो पाउनेछन्?
निश्चय नै श्री कृष्णजी, महाधिवेशनहरू सबै नै ऐतिहासिक महत्त्वका हुन्छन् र हाम्रो पार्टी जीवनमा 11औं महाधिवेशनमा हामी संलग्न छौँ। आजबाटै त्यो उद्घाटन हुँदैछ र यो महाधिवेशनले अहिलेको विषम राजनीतिक परिस्थितिको राम्रो विश्लेषण गरेर यति बेर देखा परेका राजनीतिक, सामाजिक, आर्थिक चुनौतीहरूलाई विश्लेषण गरेर नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाउनु पर्ने, एकताबद्ध पार्टी निर्माण गर्नुपर्ने र नयाँ सन्देशसहित जनतासँग जोडिएका कार्यक्रमहरू निर्माण गरेर हामी अगाडि बढ्नुपर्ने मुख्य उत्तरदायित्व बोकेर हामी यो महाधिवेशनमा सहभागी भएका छौँ। र यो महाधिवेशनका अगाडि यो नयाँ परिवेशमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने ठुलो उत्तरदायित्व हामीले निर्वाह गर्नुपर्नेछ र त्यसै अनुसारको तयारी गर्दै हामी अगाडि बढिरहेका छौँ।
त्यस्तो उत्तरदायित्व चाहिँ के रहनेछ? अब यसपालि त चर्को प्रतिस्पर्धा हुने देखिएको छ। यसैका महाधिवेशन भन्दा अलिकति भिन्न रूपले चाहिँ कार्यकर्ताहरू नेताहरूको त्यो उत्साह देखिन्छ। त्यस कारणले गर्दाखेरि यो दशौं महाधिवेशन भन्दा यो 11औं महाधिवेशन के कारणले फरक हुँदैछ?
हाम्रो पार्टी जनताको बहुदलीय जनवादको मार्गदर्शक सिद्धान्तबाट हामी आन्तरिक रूपमा र बाह्य रूपमा लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक प्रणालीलाई आत्मसात गरेर अगाडि बढेको पार्टी हो। हामी लोकतन्त्रको अभ्यास पार्टीभित्र पनि गर्छौँ र पार्टी बाहिर पनि गर्छौँ र यो परिस्थितिमा हामीले अहिलेको राजनीतिक परिस्थितिलाई आत्मसात गरेर यति बेर हामी स्वस्थ ढङ्गले र मर्यादित ढङ्गले प्रतिस्पर्धात्मक व्यवस्थालाई पनि आन्तरिक लोकतन्त्रको उच्चतम प्रयोग गरेर अगाडि बढ्ने पक्षमा छौँ। र एउटा कुरा के छ भने अहिले समयको माग चाहिँ हामीले आफूले पनि हाम्रो नेतृत्वलाई बदल्ने र नेतृत्वले बदलिएर आफ्ना नीति कार्यक्रमहरूमा पनि बदलावको माग भएको छ। यो परिवेशमा बदलिएको नेतृत्वसहित एकताको महाधिवेशन गरेर नयाँ नीति र कार्यक्रमहरूलाई पनि अहिलेको बदलिएको परिवेश अनुसार समीक्षा गरेर अगाडि बढ्नुपर्ने र नयाँ दिशा निर्धारण गर्नुपर्ने आवश्यकता छ।
अब यहाँले एकताबद्ध भन्नुभयो, चुनावमै दुईटा प्यानल दुईटा पक्ष आम्ने सामने भइसके पछाडि त्यस पछाडि सिर्जित परिणामले कसरी एकता बनाउला र?
हामीले एउटा प्रस्ताव राख्ने पक्षमा छौँ र राख्दै पनि आएका छौँ। पहिले हामीले लोकतान्त्रिकरणको पक्षमा यो पार्टीलाई सातौं राष्ट्रिय महाधिवेशनबाट नै अगाडि बढ्दाखेरि आजको अध्यक्ष आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीले सातौं महाधिवेशनबाटै पार्टीभित्र लोकतान्त्रिकरणको पक्षमा उहाँले विचारहरू राख्नुभयो। त्यो विचार आठौं महाधिवेशन गरेर पारित भयो। प्रमुख पदमा दुई कार्यकालभन्दा बढ्ता नजाने र नेतृत्व हस्तान्तरण गर्ने र 70 वर्षको उमेर हदलाई पनि स्थापित गर्ने र त्यस पछाडि चाहिँ नयाँ नेतृत्व हस्तान्तरण पनि पुस्तान्तरण पनि गरेर जाने अवधारणा उहाँले ल्याउनु भएको थियो। त्यो कुरालाई पार्टीले आत्मसात गरेको छ र अहिले पछिल्लो महाधिवेशनमा त्यो कुरालाई फेरि परिवर्तित त गरिएको छ। तर अहिलेको परिवेशमा हामीले के सम्झेका छौँ भने कमरेड अध्यक्ष आफैले राख्नुभएको त्यो लोकतान्त्रिकरणको पक्षलाई उहाँले नै अगाडि बढाएर यो पार्टीको अभिभावकको रूपमा कमरेड अध्यक्ष केपी ओली रहनु भएर अर्को अध्यक्षको प्रत्याशीको रूपमा रहनुभएका कमरेड ईश्वर पोखरेललाई सर्वसम्मत नेतृत्व स्थापित गरेर कमिटी पनि सर्वसम्मत र एकताबद्ध बनाएर अगाडि बढाउने कुरामा मार्गनिर्देश गर्नुहुनेछ भन्ने विश्वास हामीले अध्यक्षप्रति अपेक्षा गरेका छौँ।
अझै त्यो अपेक्षा छ यहाँलाई? अझै
एकदमै छ, त्यो ठुलो विश्वास पनि छ र त्यो प्रस्ताव पनि छ।
यदि त्यस्तो अपेक्षा कसरी राख्न सकिराख्नु भएको छ, जबकि उहाँले नै प्रस्ताव गर्नुभएको जुन दुई कार्यकालको हद र 70 वर्ष उमेर हदलाई जब उहाँले नै संशोधन गरेर आफ्ना लागि बाटो क्लियर गरेर अगाडि बढिसकेको अध्यक्षबाट यो अपेक्षा तपाईँले कसरी गर्नुभएको?
अहिलेको समय र परिवेशका सन्दर्भमा हामी हिजो जुन ठाउँमा थियौँ, 22 गते भदौको 22 गतेसम्म विधान महाधिवेशन गर्दाखेरि जुन परिवेशमा हाम्रो नेपालको राजनीति, नेपालको संवैधानिक अवस्था, नेपालको सरकार र नेपालको समग्र राजनीतिक स्थिति जुन परिवेश र जुन अवस्थामा रहेको थियो, त्यो परिस्थितिमा ठूलो बदलाव आएको कुरालाई हामीले आत्मसात गरेका छौँ र यो नयाँ परिवेशमा नयाँ ढङ्गले जानुपर्ने परिस्थिति सिर्जना भएको छ र यो परिस्थितिप्रति स्वयं अध्यक्ष पनि देशकै प्रधानमन्त्री रहनुभएको, पार्टीको यत्रो पार्टीको अध्यक्ष रहनुभएको व्यक्तित्व आफैमा जानकार पनि हुनुहुन्छ र त्यो बाटोमा अगाडि बढ्नका लागि जुन अहिलेको समय र परिवेशले हामीलाई उभ्याएको छ, यो परिस्थितिप्रति हामी सबै सचेत छौँ र यो बेलामा पार्टीका अध्यक्ष स्वयं त्यो कुरामा झनै धेरै गम्भीर र झनै धेरै जानकार रहेको हुनाले गर्दाखेरि त्यो अपेक्षा हामीले राख्यौँ।
भनेको अब यही नेतृत्व आयो भने यो अहिलेको वर्तमान जति पनि अवस्था छन् अथवा अहिलेको राजनीतिक जुन हिसाबले अगाडि बढेको छ त्यो चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकिँदैन भन्ने यहाँहरूको बुझाइ हो। तसर्थ नेतृत्व नयाँ आउनुपर्छ भन्ने बुझाइ हो यहाँहरूको।
नयाँ नेतृत्व आउनुपर्छ र नयाँ नेतृत्वसहित नेकपा एमाले एकताबद्ध भएर हिजो हामीले कहाँ कहाँ कमजोरी गर्यौँ साङ्गठनिक क्षेत्रमा, कहाँ कहाँ कमजोरी गर्यौँ वैचारिक क्षेत्रमा, कहाँ कहाँ कमजोरी भए हाम्रा सामाजिक भूमिका निर्वाह गर्ने कुरामा, राजनीतिक भूमिका निर्वाह गर्ने कुरामा, यी तमाम कुराहरूलाई हामीले फेरि समीक्षा गरेर नयाँ सिराबाट हामी अगाडि बढ्ने गरी अठोट व्यक्त गर्नुपर्छ यो महाधिवेशनले। र हिजो चुडिएका जुइनाहरू कहाँ कहाँ चुडिएका छन्, हाम्रो पार्टीभित्र रहेको गुटबन्दीलाई व्यवस्थित गरेर हामी आन्तरिक लोकतन्त्रलाई सुव्यवस्थित गरेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामी नयाँ चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न सक्छौँ। र हामीले नेतृत्वको हस्तान्तरण र पुस्तान्तरणको कुरालाई त्यत्तिकै उठाएका होइनौँ। समयको माग र आजको परिवेशमा नेकपा एमाले गौरव गर्न लायक पार्टी जसरी बनेको छ, त्यो पार्टीलाई अझ भरपर्दो जनताको पार्टीको रूपमा हामी समाजवादतर्फको आफ्नो कार्यक्रमलाई अगाडि बढाएर जनताको जीवनसँग जोडेर हाम्रा कार्यक्रमहरूलाई लिएर जान सके मात्रै हामीले यो पार्टीलाई पुनर्व्यवस्थित गर्न सक्नेछौँ र अगाडि बढ्न सक्नेछौँ।
अब पछिल्लो समय विधानलाई बिउताएर पदाधिकारी सहित केन्द्रीय कमिटिको संख्या बढाउने तयारी गरेको सुनिएको थियो, त्यो पनि भएन भनिसके पछाडि अब केन्द्रीय कमिटिको आकार पनि यहाँहरूले विधान महाधिवेशन मार्फत सानो बनाइसक्नु भएको छ, पदाधिकारी पनि सानै हुनेछ। अब यो अवस्थामा त आकांक्षीहरू धेरै छन्, नेताहरूको व्यवस्थापन हुन सक्ने अवस्था आकांक्षालाई कसरी सम्बोधन गरिनुपर्छ?
अब नेताहरूले बसेर आकांक्षाहरूलाई बुझेर भौगोलिक, जातीय, क्षेत्रीय अनुभव, नयाँ पुस्ता, नयाँ युवा सबै क्लस्टरहरूलाई मिलाएर एकताबद्ध महाधिवेशनको सन्देश दिउँ भन्ने हिसाबले पुस्तान्तरण हस्तान्तरणका कुराहरूलाई पनि अगाडि सारेर छलफल गर्दाखेरि हामीले आफ्ना क्षेत्रका, आफ्ना प्रदेशका साथीहरू बसेर छलफल गर्दा आकांक्षाहरू धेरै भए तापनि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। भएन भने हामीले प्रतिस्पर्धाबाट पनि त्यो कुरालाई छिनोफानो गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
अब व्यक्तिगत रूपमा तपाईँले त्यसो त्याग गर्नुपर्ने अवस्था आयो भने त्याग गर्न तयार हो तपाईँ?
व्यक्तिगत रूपमा यो पार्टीले एकताबद्ध भएर जाने कुरामा यदि मेरो अनुपस्थितिमा मभन्दा सुयोग्य कमरेडहरूले त्यहाँ प्रतिनिधित्व गर्न सक्ने स्थिति भयो भने म आफूलाई अहिले जिम्मेवारीबाट त्याग गर्न तयारै छु।
हस्, यो महत्त्वपूर्ण विषयमा यहाँले जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद रविनजी।
धन्यवाद छ श्रीकृष्णजी, सबै साथीहरूलाई हार्दिक धन्यवाद, श्रोतामा पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका झापाबाट निर्वाचित पूर्व सांसद केन्द्रीय सदस्य रविन कोइराला। प्राविधिक मित्र राज भण्डारीसँगै न्युजका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने पनि बिदा हुन्छु। नमस्कार।